बिहान 7 बजेको सूर्योदय समाचारमा स्वागत छ। म मुक्तिनाथ भूषाल। तपाई 94 मेगाहर्ज हाम्रो पात्रो तथा suryodayfm.com.np मार्फत हामीलाई संसारभरि सुनिरहनु भएको छ र समाचार सुरु गरौँ यस प्रसारणका मुख्य खबर शीर्षकहरू। बुद्धि र विवेक प्रयोग गर्न प्रधान सेनापतिको निर्देशन, बिक्री हुन छाडेको भन्दै पाल्पामा 6000 कुखुरा नष्ट। टोल टोलमा अपरिचित व्यक्तिलाई प्रवेश निषेध, फोन गर्नासाथ खाद्यान्न र तरकारी घरमै उपलब्ध। कोरोना महामारी विरुद्धको अभियानमा रतन टाटाको 500 करोड सहयोग र गाङ्गुलीको पहिलो र अन्तिम खेलमा सचिन नन स्ट्राइकमा। अब समाचार विस्तारमा। विश्वव्यापी फैलिँदै गएको कोरोना भाइरसको आशंकामा पछिल्लो समय अर्घाखाँची जिल्लामा रहेका क्वारेन्टाइनहरूमा रहनेको संख्यामा समेत बढोत्तरी देखिएको छ। युएईको शारजा विमानस्थल हुँदै गत चैत्र 6 गते काठमाडौँ आएका एकजना कैलालीका यात्रुमा कोरोना भाइरस देखिएपछि अन्य यात्रुहरूको खोजी भएपछि सोही विमानबाट अर्घाखाँची आएका 4 जनालाई पनि क्वारेन्टाइनमा लिएको छ। यसरी सम्पर्कमा आउनेहरूमा जिल्लाको छत्रदेव गाउँपालिकाको ठुला पोखराका श्यामलाल रेग्मी, केरुङ्गाका भीमबहादुर दर्जी, भूमिकास्थान नगरपालिकाको असुरकोटका बाबुराम राणा र नुवाकोटका पिते कामी रहनुभएको छ। यो समाचार तयार गर्दासम्म हटारीमा 10 जना, बेलबाटिकामा 4 जना, बलकोटमा 10 र भूमिकास्थानमा 6 जना गरी 30 जनालाई क्वारेन्टाइन तथा आइसोलेसनमा राखिएको बुझिएको छ भने कोहीलाई कोरोना भाइरसको आशंकामा बुटोल प्रादेशिक अस्पतालमा रिफर गरिएको जानकारी मिलेको छ। यसै विषयसँग केन्द्रित भई अर्घाखाँची अस्पतालका प्रमुख डाक्टर कपिल गौतमलाई हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेका छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ सूर्योदय समाचारमा।
हजुर, धन्यवाद।
हिजो मात्रै एकाएक क्वारेन्टाइन र आइसोलेसनमा बस्नेहरूको सङ्ख्यामा बढोत्तरी भएको र केहीलाई रिफर गरिएको भन्ने सुनिएको छ। अलिकति विस्तृतमा बताइदिनुहोस् न डाक्टर साहब।
हजुर, धन्यवाद। यो अस्ति मात्रै हाम्रो धनगढीमा एकजनालाई पोजिटिभ कोरोना सङ्क्रमित पोजिटिभ पुष्टि भएको थियो र सो प्लेन चाहिँ कतार एयरवेजबाट आउनुभएको व्यक्तिहरूमा जुन अर्घाखाँचीको 4जना व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँ खोजी गरेर हामीले हिजो उहाँहरूलाई पत्ता लगायौँ र उहाँहरूको जुन एउटै प्लेनबाट धनगढीमा र उहाँहरू एउटै प्लेनबाट आउनुभएको कारणले गर्दा कतै उहाँहरूलाई पनि सङ्क्रमित हुनसक्छ कि भनेर हामीले चाहिँ उहाँहरूको लागि नमुना र आइसोलेसन राख्ने हामीले हिजो राखेका छौँ।
हजुर,
र एकजना चाहिँ छत्रदेव हाम्रो केरुङ्गाको लागि चाहिँ जुन उहाँ कतारमा उहाँले कोरोना भाइरस सङ्क्रमित व्यक्तिहरूलाई खाना पकाउने अथवा खाना खुवाउने उहाँहरू आइसोलेसन वार्डमा काम गरेको व्यक्ति हुनुहुँदैछ र त्यो विषयमा उहाँहरूलाई चाहिँ हामीले नमुना निम्ति प्रादेशिक अस्पतालमा पठाएका छौँ भने अन्य 4जनालाई चाहिँ हामीले बेलबाटिका स्थित अर्घाखाँची आवासीय माविमा आइसोलेसन कक्षमा राखेका छौँ सर।
ओहो, हजुर हजुर, यो पेसागत कर्तव्य निर्वाहका लागि तपाईँहरू पनि सुरक्षित हुनु आवश्यक छ र जसको लागि आवश्यकीय सामग्रीहरू उपलब्ध छन् वा छैनन्?
हजुर, केही मात्रामा उपलब्ध छन्, कति कुराहरू आइरहेका छन् भने कति कुराहरू हामीले प्रयोगमा, कति सामग्रीहरू प्रयोगमा ल्याइसकेका छौँ। यद्यपि पर्याप्त मात्रामा त छैन भन्छौँ अहिले पनि, किनभने अब भोलिको माहौल सिर्जना अवस्था के हुन्छ हामीलाई पनि थाहा हुँदैन। तर आजको मितिसम्म चाहिँ हामीले काम चलाउनको निम्ति चाहिँ हाम्रो सर्जिकल सामानहरू, प्रोटेक्टिभ डिभाइसहरू चाहिँ हामीसँग चाहिँ अहिलेको अवस्थामा चाहिँ छ, तर यो मात्रामा चाहिँ छैन भन्ने कुरा मैले भने। र सम्पूर्ण जो जो सरकारवाला हुनुहुन्छ उहाँहरूले पनि यसप्रति ध्यान दिएर चाहिँ काम गर्नु भएको छ। अझै पनि लागेर हामीले कसरी हुन्छ चाइनाबाट आउँदै आएका सामग्रीहरू पनि हामीले अर्घाखाँचीमा ल्याउने प्रयास गरौँ, या कि हामी स्वास्थ्यकर्मी सुरक्षित सम्पूर्ण उपचारमा खटिएका व्यक्तिहरू चाहिँ सुरक्षित हुन जरुरी छ यो विषयमा।
हो, कोभिड-19 को सामनाका लागि तपाईँसँग कतिजना चिकित्सकहरूको साथ रहेको छ नि डाक्टर साहब?
हाम्रो जिल्ला स्तरमा अहिले 7जनाको चिकित्सक टोली छ भने हाम्रो बर्कोटमा 6जनाको चिकित्सक टोली हुनुहुन्छ।
हजुर,
त्यसै गरी सिद्धगङ्गामा स्थित छाडा प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ 2जनाको चिकित्सक हुनुहुन्छ। यसै गरी हामीले सरकारी स्तरमा चाहिँ हाम्रो अर्घाखाँची जिल्ला स्तरमा 7जना हुनुहुन्छ। प्राइभेट स्तरहरूमा चाहिँ उहाँहरूको हामीले गनेका छैनौँ। र अहिले चाहिँ चिकित्सकहरूको सङ्ख्या चाहिँ यो अहिलेको पपुलेसन अनुसार, जनसङ्ख्या अनुसार चाहिँ कमै भएको छ।
मुलुक अप्ठ्यारोमा परेको समय पेसागत कर्तव्यका लागि तपाईँ मातहतको टिमले पछिल्लो समयमा देखाएको सक्रियतालाई सामुदायिक रेडियो सूर्योदय एफएम 94 मेगाहर्जको तर्फबाट हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दै अहिलेलाई म बिदा गर्छु डाक्टर साहब। प्रधान सेनापति पूर्णचन्द्र थापाले कोभिड-19 रोगको महामारी रोकथाम प्रतिकार्य र नियन्त्रण गर्न राष्ट्रिय लडाईँमा सैनिक सहयोगका लागि खटिने सकल दर्जालाई बहादुरी होइन, बुद्धि र विवेक प्रयोग गर्न निर्देशन दिनुभएको छ। प्रधान सेनापति थापाको 10 बुँदे निर्देशनमा भनिएको छ, सरकारले गरेको लकडाउन महामारी फैलिनबाट रोक्न राष्ट्रकै लागि अवसर र चुनौती दुवै हो। नागरिकको सेवामा समर्पित हुँदा आफ्नो सुख सुविस्ता भुली सदैव सर्वोच्च सेवाभाव देखाउनुहोस्। आफ्नो राष्ट्रको सेनाको उपस्थितिले मात्रै पनि कतिपय नागरिक आश्वस्त हुन्छन् भन्दै प्रधान सेनापति थापाले बिरामीले पनि निको भएको अनुभव गर्ने हुनाले नागरिकप्रति सधैँ सदाचार, भद्र व्यवहार र मानवीयता प्रदर्शन गर्न निर्देशन दिनुभएको छ। प्रधान सेनापतिले भन्नुभएको छ, आफ्नो बोली र व्यवहारले मात्रै पनि अरूको सोचमा परिवर्तन ल्याउन सकिन्छ। आफ्नो दैनिकीमा परिवर्तन गर्न सबैलाई अभिप्रेरित गर्नुहोस्। सङ्कटको अहिलेको घडीमा संयम र धैर्यता देखाउन निर्देशन दिँदै उहाँले कठिन समय केही समयको लागि मात्रै हो भन्ने सदैव ख्याल राख्न सुझाव दिनुभएको छ। प्रधान सेनापतिले भन्नुभएको छ, सबै नागरिकप्रति सदैव आदरभाव देखाउनुहोस्। आफ्नो स्वास्थ्यलाई जोखिममा राखेर नागरिकको स्वास्थ्य उपचारमा लाग्ने स्वास्थ्यकर्मीलाई उच्च सम्मान गर्नुहोस्। सहकर्मीप्रति सदैव सहयोगी भावना राख्न, सैनिक सेवाको मर्यादा र धर्म बुझेर काम गर्न निर्देशन दिँदै उहाँले बिसन्चो भएमा घर ब्यारेकमा नै बस्न, आवश्यक भए परीक्षण गराउन र शारीरिक दूरी कायम हुने गरी आफूलाई आइसोलेसनमा राख्न सल्लाह दिनुभएको छ। प्रधान सेनापति थापाले आफूलाई सुरक्षित राख्न व्यक्तिगत सरसफाई उच्च स्तरमा राखी अरूसँग सदैव 1.5 मिटरभन्दा बढी शारीरिक दूरी कायम गर्न सुझाव दिनुभएको छ। प्रधान सेनापतिले भन्नुभएको छ, सङ्कटको यो घडीमा आफ्नो परिवार, समुदाय र राष्ट्रलाई जोगाउन सबैभन्दा पहिला आफूलाई जोगाउनुहोस्। पाल्पाको रैनादेवी 6 र 3 भुवन पोखरी का किसानले दानाको अभाव देखाएर र बिक्री हुन छाडेपछि ब्रोइलर कुखुरा जिउँदै गाडेका छन्। लकडाउनका कारण दानाको अभाव र कुखुरा बिक्री हुन छाडेपछि त्यहाँका किसानले ब्रोइलर कुखुरालाई जिउँदै गाडेका हुन्। रैनादेवी 6 गाउँपालिका 3 का वडा अध्यक्ष लालबहादुर दर्लामीका अनुसार दोब्बर घाटा हुने डरले किसानले कुखुरालाई जिउँदै जङ्गलमा छाडिएको बताउनुभयो। जथाभावी कुखुरा फाल्दा दुर्गन्धित हुने त्रास बढेपछि कुखुरा गाडिएको हो। भुवन पोखरी डाँडा गाउँका 4 कुखुरा फार्म र ताल पोखरीको एक फार्मबाट 6000 कुखुरालाई नष्ट गरिएको हो। 28 दिनदेखि 40 दिनसम्म पालेका कुखुरा 2 देखि 3 किलोसम्म रहेका छन्। तानसन र बुटोलदेखि दाना ल्याउनु पर्ने बाध्यता रहेको थियो। कोरोना रोगको संक्रमणको भयले कुखुरा बिक्री हुन छाडेपछि स्थानीय कुखुरा पालकहरू मोहन पौडेल, वेदप्रसाद मरासिनी, खुमानन्द मरासिनी, प्रकाश बोरा र धर्म पौडेल लगायतले कुखुरालाई जङ्गलमा गाड्नु परेको बताउनुभयो। कोभिड-19 को संक्रमण हुने त्रासले स्थानीयवासीले अपरिचित व्यक्तिलाई टोल टोल प्रवेशमा रोक लगाउन थालेका छन्। रूपन्देहीको सैनामैना नगरपालिकाका विभिन्न वडामा संक्रमण बन्ने भएले विभिन्न टोलमा स्थानीयवासीले अपरिचित व्यक्तिलाई प्रवेश निषेध भनेर प्लेकार्ड टाँगेका छन्। नगरपालिका वडा नम्बर 4 स्थित नयाँ बस्ती, हरियाली बस्ती तथा वडा नम्बर 5 स्थित शान्ति टोल, रामबस्ती टोल लगायत क्षेत्रमा बाँसका धारा तथा मुढा तेर्साएर आवत जावत गर्न रोक लगाइएको छ। शान्ति टोलका नारायण भूषालले संक्रमण हुने सम्भावना बढी भएकाले यस्तो कदम चाल्न परेको उल्लेख गर्दै अत्यावश्यक एम्बुलेन्स र दुधको गाडीका लागि बाटो सहज बनाइएको बताउनुभयो। सैनामैना नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 3 का वडा अध्यक्ष रत्नबहादुर पौडेलले बाटामा रोक लगाउने नीति नभए पनि केही व्यक्ति गैर जिम्मेवार रूपमा घुमफिर गरेकाले स्वतःस्फूर्त रूपमा स्थानीयवासीले बाटामा आवतजावत गर्न रोक लगाएको हुन सक्ने बताउनुभयो। रूपन्देहीको मधेस र थारू समुदायको बाहुल्य रहेको गाउँपालिकामा स्थानीय तहले कोरोना भाइरसको संक्रमण फैलिन नदिन स्थानीयवासीहरूलाई साबुन, मास्क र सेनिटाइजर वितरण गरेका छन्। उक्त समुदायका व्यक्तिलाई सचेत गराउन प्रचार प्रसारको काम हुनुका साथै साबुन, मास्क र सेनिटाइजर वितरण भइरहेको शुद्धोधन गाउँपालिकाका अध्यक्ष किशुन चन्द्र चौधरीले जानकारी दिनुभयो। गैडवा गाउँपालिकाका पनि साबुन र मास्क वितरण गरिएको छ। विभिन्न वडाका वडाध्यक्ष मार्फत साबुन र मास्क वितरण भएको गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवटले जानकारी दिनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाले नगरवासीलाई दैनिक अत्यावश्यक वस्तुको अभाव हुन नदिन घुम्टी खाद्यान्न तथा तरकारी सेवा सुरुवात गरेको छ। कोभिड-19 को सम्भावित जोखिम आउन नदिन लकडाउन भएपछि उपमहानगरपालिकाले घर घरमा नै सो हिजो बिहानदेखि सुरुवात गरेको उपप्रमुख उमा थापा मगरले जानकारी दिनुभयो। उहाँका अनुसार तरकारी र खाद्यान्न सेवाका लागि छुट्टा छुट्टै सेवा प्रदायकलाई जिम्मा दिइएको छ। उपभोक्ताले बिहान माग गरेपछि साँझ उपभोग्य वस्तु घरमै उपलब्ध हुनेछ।
सेवा प्रवाह गर्दा सेवा प्रदायकले मूल्य सूची अनिवार्य रूपमा टाँस गर्ने, भिडभाड नहुने गरी सेवा सञ्चालन गर्ने, आवश्यकताभन्दा बढी सामग्री खरिद गर्न नदिने, सुपथ मूल्यमा सामग्री उपलब्ध गराउने र आम नागरिकले घरमा बसेर कोरोना भाइरस विरुद्ध सहयोग गर्नुपर्ने शर्त रहेको उपप्रमुख थापा मगरले बताउनुभयो। उपमहानगरपालिकाले सेवा लिन सेवा प्रदायक संस्थाको सम्पर्क नम्बर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को नमुना परीक्षण हिजोदेखि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुरु गरिएको छ। हिजो आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले धरानबाट पनि हिजोदेखि नमुना परीक्षण सुरु गरिएको जानकारी दिनुभयो। यसअघि काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्र कोरोना भाइरस परीक्षण गरिन्थ्यो। उहाँका अनुसार चीनबाट सामग्री आएपछि हेटौडा, नेपालगञ्ज र पोखरामा पनि नमुना परीक्षण गरिनेछ। उहाँले आजदेखि कोभिड-19 का बारे सर्वसाधारणलाई जानकारी दिन थप एक कल सेन्टर विस्तार गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार पहिले 1115 नम्बर र अर्को नयाँ 1133 नम्बरको कल सेन्टर थप गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कोभिड-19 को संक्रमण नियन्त्रण, जोखिम न्यूनीकरण तथा उपचारका लागि दिएका सुझाव सरकारले कार्यान्वयन गर्ने जनाएको छ। नेपाली काङ्ग्रेस संसदीय दलले भाइरसको नियन्त्रण, जोखिम न्यूनीकरण तथा उपचारका लागि सरकारले कार्यान्वयन गर्नुपर्ने विषय समेटेर नोभेल कोरोना रोग रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिका संयोजक उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेललाई शुक्रबार ज्ञापन पत्र बुझाएको थियो। काङ्ग्रेसबाट प्राप्त सुझाव उपयोगी र सान्दर्भिक रहेको तथा काङ्ग्रेसको साथ र सहयोगले सरकारलाई थप ऊर्जाका साथै आत्मबल दिएको उपप्रधानमन्त्री पोखरेलले बताउनु भएको काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो। उपप्रधानमन्त्री पोखरेलले उपचारका लागि आवश्यक पर्ने स्वास्थ्य उपकरण, परीक्षण किट, व्यक्तिगत सुरक्षा उपकरण, PPE लगायतका आवश्यक सामग्री आइतबारसम्म नेपाल आइपुग्ने र उक्त सामग्री सातै प्रदेशमा यथाशीघ्र वितरण गरिने बताउनु भएको प्रमुख सचेतक खाँडले जानकारी दिनुभयो। कोरोना भाइरसबाट बच्नका लागि भारतले लागू गरेको लकडाउनमा 48 नेपाली फँसेका छन्। रोजगारीका सिलसिलामा भारतको पानीपत हरियाणा गएका नेपाली अलपत्र परेका छन्। 3 दिनदेखि आफूहरूले खाना समेत नपाएको कपिलवस्तु शिवराज नगरपालिका वडा नम्बर 8 बिलरहवाका मुन्ना नेपालीले जानकारी दिनुभयो। उनीहरूले आफूहरूलाई त्यहाँबाट उद्धार गर्न नेपाल सरकारसँग माग गरेका छन्। 21 दिनको लामो लकडाउनमा आफूहरूलाई निकै कठिनाई भइरहेको उनीहरूले बताएका छन्। उनीहरूले घरमा समेत सम्पर्क गर्न नपाएकाले पत्रकार मार्फत आफ्नो घर भएको शिवराज नगरपालिकालाई उद्धार गर्न आग्रह गरेका छन्। नगर प्रमुख नेत्रराज अधिकारीले भारतमा फँसेका नेपालीले उद्धारका लागि जिल्ला प्रशासन कार्यालयमा जानकारी गराएको बताउनुभयो। शिवराज 9 का वडा अध्यक्ष चुरबहादुर खड्काले नेपालीको उद्धारका लागि नगरपालिकाबाट पहल गरिने जानकारी दिनुभयो। कोभिड-19 को संक्रमणबाट जोगिन पाल्पाको पश्चिमी भूभाग रिब्दीकोट गाउँपालिका 7 पालुङ मैनादीमा घर घरमै खानेपानी सुविधा पुगेपछि नागरिकले निकै सजिलो भएको महसुस गरेका छन्। पालुङ मैनादीका 65 घरधुरी मगर बस्तीमा गाउँपालिकाले एक घर एक धारा अभियान ल्याएपछि घरायसी कामधन्दामा छिटो छरितो हुनुको साथै समुदाय नै सरसफाइयुक्त बनेको छ। घन्टौँ समय खर्चेर खोलाको पानी बोकेर प्रयोग गर्दै आएका नागरिक अहिले भने घर घरमै धारा मार्फत पानी आएको देख्दा दङ्ग परेको र लकडाउनका बेला बाहिर जान नपरेकामा खुसी भएको चपुर्क धारा लिफ्टिङ खानेपानी आयोजना उपभोक्ता समितिका अध्यक्ष बमबहादुर अर्गालीले बताउनुभयो। कोभिड-19लाई ध्यानमा राखी दाङको लमै नगरपालिकाले रु 50 लाखको राहत कोष स्थापना गरेको छ। कोभिड-19 संक्रमित तथा शङ्कास्पद व्यक्तिहरूका लागि राहत तथा व्यवस्थापनका लागि उक्त राहत कोष स्थापना गरेको नगर प्रमुख कुलप्रसाद केसीले बताउनुभयो। उक्त कोषमा नगर प्रमुख कुलबहादुर केसीको तर्फबाट रु 35,000, उपप्रमुख देवका बेलवासेको तर्फबाट रु 30,000 र नगरपालिकाका 8वटै वडाका वडा अध्यक्षले रु 25-25 हजार जम्मा गर्नुभएको छ। नेपाल पत्रकार महासंघले यस वर्ष आफ्नो स्थापना दिवसका अवसरमा कुनै कार्यक्रम नगर्ने जनाएको छ। महासंघका अध्यक्ष गोविन्द आचार्यले विज्ञप्ति जारी गर्दै यसपटक विश्वभर महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसको संक्रमणका कारण नेपालमा स्थापना दिवसका अवसरमा खुल्ला कार्यक्रम आयोजना गर्ने अवस्था नरहेको जानकारी दिनुभयो। महासंघ आजदेखि 65औं वर्षमा प्रवेश गर्दैछ। दाङको राजपुर गाउँपालिका 1 का अध्यक्ष सद्दाम सिद्दिकीले नेपाल भारत सिमानाका नागरिकलाई खाद्यान्न सहयोग गर्नुभएको हो। वडा अध्यक्ष सिद्दिकीले 35,000 मूल्य बराबरको खाद्यान्न सहयोग गर्नुभएको छ। सिद्दिकीले 3 क्विन्टल चामल, 24 लिटर खानेतेल, 15 पोका पिठो, 1 पेटी अन्डा, 5,000 बराबर रिचार्ज कार्ड, 30 किलो आलु, 30 लिटर दुध, 10 किलो टमाटर र अन्य तरकारी सहयोग गर्नुभएको हो। साथै आर्थिक अभाव भएर खाद्यान्न किन्न नसक्नेलाई पनि सहयोग गरिरहेको उहाँले बताउनुभयो। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सको Y-12 जहाज नेपालगञ्ज विमानस्थलको धावन मार्गमा चिप्लिएर हिजो दुर्घटना भएको छ। कोभिड-19 का सम्भावित संक्रमितका नमुना लिन गएको निगमको चार्टर उडानको जहाज धावन मार्गमा अवतरणका क्रममा चिप्लिएको हो। जहाजमा सवार सबै व्यक्ति सकुशल रहेको र जहाज धावन मार्गबाट चिप्लिएर घाँसे मैदानतर्फ पुगेको निगमका प्रवक्ता अर्चना खड्काले जानकारी दिनुभयो। उहाँले चिकित्सक सहितको नमुना सामग्री लिन निगमको अर्को जहाज नेपालगञ्ज पठाइने बताउनुभयो। 94 मेगाहर्जबाट प्रसारित सूर्योदय समाचारमा अब भने जिल्लाभित्रको खबर। विश्वव्यापी फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणबाट जोगिन र जोगाउन स्थानीय सरकारले के कस्तो तयारी गरिरहेको छ भन्ने विषयमा केन्द्रित भई हिजो हामीले पाणिनी गाउँपालिका र छत्रदेव गाउँपालिकाका अध्यक्ष द्वयसँग कुराकानी गरेका थियौँ। यसै क्रममा आज हामीले मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्यलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा लिएका छौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ सूर्योदय समाचारमा।
धन्यवाद मुक्तिजी।
कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणबाट आफ्ना पालिकावासीहरूलाई जोगाउनको लागि के कस्ता रणनीतिहरू अवलम्बन गर्नुभएको छ बताइदिनुहोस् न।
हामीले मालारानी गाउँपालिकावासी जनताहरूलाई चाहिँ कोरोना यो भाइरस अहिले विश्वभर फैलिएको भाइरसबाट जोगाउनको लागि हामीले विभिन्न खालका हत्कण्डाहरू अपनाएका छौँ।
हजुर
विशेष गरी विदेश प्रवासबाट आउनुहुने, भारत अथवा कुवेतबाट आउनुहुने महानुभावहरूको हामीले चाहिँ तथ्याङ्क सङ्कलन गरेर अनि उहाँहरूलाई चाहिँ होम क्वारेन्टाइनको व्यवस्था मिलाएका छौँ।
हजुर
यस्तै अब भारतबाट आउनेहरूको सङ्ख्या 254, दुबईबाट आउनेको सङ्ख्या 5, कतारबाट आउनेको 2, कुवेतबाट आउनेको 3 गरी 264 जना बाहिरबाट आउनुहुने महानुभावहरूलाई हामीले होम क्वारेन्टाइनको व्यवस्था मिलाएर राखेका छौँ। र अन्य अहिले तत्काल फेरि हिँडेर आउने, कोही भागेर आउनेहरूको सङ्ख्या पनि हामीलाई चाहिँ अहिले प्राप्त हुँदैछ र हामीले चाहिँ ती मान्छेहरूलाई मध्यनजर गरेर हामीले चाहिँ सार्वजनिक क्वारेन्टाइन विभिन्न विद्यालयहरूमा लाई 1 देखि 9 नम्बर वार्डसम्मको विद्यालयहरूलाई प्रयोग गरेर 97वटा बेडहरूको तयार गरेर बसेको अवस्था हो।
हजुर।
मुक्तिजी,
अनि लकडाउनको पालना तपाईँको पालिकामा स्थानीयहरूले पूर्ण रूपमा पालन गर्नुभएको छ वा छैन?
लकडाउनको पालना विशेष गरी स्थानीय मान्छेहरू जो यहीँ हुनुहुन्थ्यो उहाँहरूले प्रशस्तै मात्रामा गर्नुभएको छ। केही बाहिरबाट आएको मान्छेले जोर जबरजस्त गर्नुभएको थियो एक दुई दिन र हामीले सुरक्षाकर्मी अनि सेना समेतको सहयोगबाट अहिले हामीले चाहिँ उहाँहरूलाई होम क्वारेन्टाइनमा राख्न सक्ने र अहिले लकडाउनको पालना गराएका छौँ र सबैले लकडाउनको पालना गर्दै हुनुहुन्छ र गर्नुभएको छ।
मालारानी गाउँपालिकामा खाद्यान्नको अवस्था चाहिँ कस्तो रहेको छ नि?
अहिलेसम्म हाम्रो यो पहिलो लकडाउन यानि कि हाम्रो यो जिल्लाले 18 गतेसम्मको लागि भनेको छ। 18 गतेसम्मको लागि हाम्रो खाद्यान्नको अभाव नहुने, ज्याला मजदुरी गर्नेहरूको सङ्ख्यालाई पनि 18 गतेसम्मलाई हामीले पनि व्यवस्था गरेका छौँ भन्नुभएको छ। 18 गते पछि पनि लकडाउनको स्थिति आयो भने हामीलाई खाद्यान्नको समस्या, औषधिको समस्या हुने सम्भावना देखिएको छ। ज्याला मजदुरी गर्नेहरूको लागि पनि केही उहाँहरूलाई राहतको आवश्यकता महसुस गरिएको छ। जस अनुसार हामीले चाहिँ एउटा कोरोना महामारी नियन्त्रण तथा व्यवस्थापन कोष 2076 भनेर हामीले चाहिँ एउटा कोषको स्थापना गरेका छौँ।
हजुर।
जस कोषबाट मैले भन्ने गरेको छु सबै महानुभावहरूलाई चैत्र महिना हाम्रो चाहिँ एउटा सङ्कटको महिना भएको हुनाले चैत्र महिनामा जे जति जनप्रतिनिधिहरू, कर्मचारीहरू, शिक्षक महानुभावहरू, सङ्घ संस्थाहरू सबैले जे जति प्राप्त गर्नुहुन्छ, तपाईँको घरभित्र पस्छ भत्ता वा तलब जे पस्छ चैत्र महिनाभरिको हाम्रो त्यो कोषमा खडा गरेर हाम्रा ज्याला मजदुरी गर्ने महानुभावहरू यो सङ्क्रमित रोगबाट जुन प्रभावित हुनुहुन्छ उहाँहरूलाई ज्याला मजदुरी नगरिकन खाना मिल्नका लागि त्यो कोषबाट हामीले चाहिँ राहत सामग्री वितरण गर्ने जमर्को गरेका छौँ।
हजुर।
त्यसमा यहाँहरूले कन्ट्रिब्युसन गर्नको लागि मैले सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्ने गरेको छु र मैले विगत
जस्तो यहाँले अलिकति भनी पनि सक्नुभयो, म अलिकति विस्तृतमा जान्न चाहेँ। लकडाउनका कारण अरूले समस्या नभोगे पनि दैनिक ज्यालादारीमा काम गर्ने मजदुरका हकमा बढी समस्या परेको छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने रणनीति बनाउनु भएको छ?
अहिले हामीले त्यही त 18 गतेसम्म हामीले तथ्याङ्क लिँदाखेरि 18 गतेसम्म हामीले पनि हाम्रो तर्फबाट जे जसरी भए पनि निर्वाह गर्छौँ भन्नुभएको छ ज्याला मजदुरी गर्नेहरूले।
हजुर
18 गते पछि पनि लकडाउन भयो भने तपाईँहरूले व्यवस्थापन गरिदिनु पर्ने छ भन्ने खालको हाम्रो यो जुन रिपोर्टिङ छ त्यो रिपोर्टिङका आधारमा हामीले चाहिँ यो कोष खडा गरेका छौँ।
हजुर।
यो कोरोना महामारी नियन्त्रण तथा व्यवस्थापन कोष 2076 भनेर हामीले चाहिँ मेगा ब्याङ्क खनदहमा रहेको मेगा ब्याङ्कमा 004001011199354 नम्बरको खाता नम्बर पनि हामीले चाहिँ सबैलाई सार्वजनिक गरिसकेका छौँ। केही मान्छेहरूले हामीले दिन्छौँ भनेर प्रतिबद्धता जाहेर गर्नुभएको छ र अब हामीले त्यही कोषमा जम्मा भएको रकमबाट ज्याला मजदुरी गर्ने महानुभावहरूलाई अनि त्यो खाद्यान्नको व्यवस्था मिलाउने।
कारणवश लकडाउनको समयमा जनताको चुलो बलेन भने तपाईँले कसरी डेलिभरी दिनुहुन्छ?
अब हामीले रेकर्ड लिएका छौँ। हाम्रो मालारानी गाउँपालिका अन्तर्गतका किराना पसलहरू अनि खाद्य वस्तुहरू बिक्री गर्ने महानुभावहरूलाई हामीले चाहिँ अनुरोध गरेका छौँ र तपाईँहरूसँग भएको मौजातहरू हामीलाई बताउनुहोस्। हामीले चाहिँ तत्काल तपाईँहरूलाई पैसा दिन नसके पनि उधारोको रूपमा भए पनि अहिले तत्काल हामीले जनता बचाउनुपर्छ, त्यसको लागि तपाईँहरूले दिने व्यवस्था गर्नुहोस् भनेका छौँ र कतिपय व्यापारीहरूले हामीलाई प्रतिबद्धता जाहेर गरेका छौँ। 1-2 महिना अथवा असार मसान्तसम्म भए पनि हामीले दिन तयार छौँ भन्नुभएको छ। त्यसो भएको हुनाले त्यो सङ्कट नपर्ला भन्ने लागेको छ।
अन्त्यमा तपाईँले भन्नुपर्ने केही थियो कि?
विशेष गरी सूर्योदय एफएम मार्फत मलाई आम श्रोतागणहरू जो जसले सुन्नुभएको छ, देश विदेशमा रहनुहुने महानुभावहरू, कर्मचारीहरू, बुद्धिजीवीहरू, विभिन्न पार्टीका प्रमुखज्यूहरू अनि सांसद ज्यूहरू समेतलाई म चैत्र महिनाको यहाँहरूको पारिश्रमिक कृपया यहाँहरूले भित्र नहाल्नु होला, किनभने हामीले एउटा दया भावको भावना जगाउँ र ती हाम्रा गरिब जनताहरूलाई कन्ट्रिब्युसन हुने गरी हाम्रो खातामा रकम उपलब्ध गराइदिनको लागि म आम जन समक्ष अनुरोध गर्न चाहन्छु र यो सूर्योदय एफएम मार्फत सम्पूर्ण श्रोतागणहरूलाई प्रचार प्रसार गरिदिनको लागि र सूर्योदय एफएमका कर्मचारी महानुभावहरूलाई पनि हाम्रो बाध्यतालाई यहाँहरूले बुझिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हस्त मुक्तिजी।
हाम्रो सम्पर्कमा सहज तरिकाले जोडिनु भएकोमा हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दै अहिलेलाई म तपाईँलाई बिदा गर्न चाहन्छु।
हस्त, धन्यवाद मुक्तिजी। यस्तै सञ्चार माध्यमबाट हामी हाम्रा कुराहरू पनि राखिदिनको लागि आगामी दिनहरूमा पनि यहाँहरूले मौका दिनुहुनेछ भन्ने आशावादी छु। हस्त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्य। कोरोना भाइरसका कारण जुनसुकै बेला जे पनि हुन सक्ने भन्दै सन्धिखर्क नगरपालिका कार्यालयले आफू मातहतका कर्मचारीहरूलाई जिल्ला नछाड्न र दैनिक सम्पर्क तथा तयारी अवस्थामा बस्न आग्रह गरेको छ। प्रमुख प्रशासकीय अधिकृत जीवन गेमालीद्वारा हस्ताक्षरित सूचनामा अहिलेको प्रतिकूल अवस्थामा बहानाबाजी गरी सम्पर्कमा नरहनेहरूलाई कानुनी कारबाहीका लागि आफू पछि नहट्ने उल्लेख गरिएको छ। विश्वव्यापी फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणबाट जोगिन र जोगाउन स्थानीय सरकारले अर्घाखाँची जिल्लामा के कस्तो तयारी गरिरहेको छ भन्ने विषयमा केन्द्रित भई भर्खर हामीले मालारानी गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्यसँग कुराकानी गरेका थियौँ र अब भने हामी भूमिकास्थान नगरपालिकाका नगर प्रमुख रेशम थापालाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ। भूमिकास्थान नगरपालिकाका नगर प्रमुख रेशम थापालाई हामीले टेलिफोन सम्पर्क गर्न असमर्थ बनेको र असफल बनेको जानकारी गराउँदछु। 94 मेगाहर्जबाट प्रसारित सूर्योदय समाचारमा बेला भएको छ अन्तर्राष्ट्रिय समाचारको। कोरोना भाइरसको महामारी विरुद्ध लड्न भारतीय कम्पनी टाटा ट्रस्टले त्यहाँको सरकारलाई 5 करोड सहयोग गर्ने भएको छ। टाटा कम्पनीका अध्यक्ष रतन टाटाले कोभिड-19 को विरुद्ध सङ्घर्ष गरिरहेको भारतलाई 500 करोड सहयोग उपलब्ध गराउने आश्वासन दिएका हुन्। अध्यक्ष रतन टाटाको नाममा जारी गरिएको टाटा कम्पनीको विज्ञप्तिमा भनिएको छ, भारत र विश्वको वर्तमान अवस्था चिन्ताजनक छ र कोभिड-19 को विरुद्ध लड्न तत्काल आपतकालीन सहयोग आवश्यक छ। विज्ञप्तिमा भनिएको छ, टाटा ट्रस्टले सबै समुदायलाई सशक्त रूपमा संरक्षण गर्न आफ्नो प्रतिज्ञा दोहोऱ्याएको छ र यो महामारी विरुद्ध लड्न 500 करोड उपलब्ध गराउने प्रतिज्ञा गरेको छ। यो 500 करोड रुपैयाँ कोरोना महामारीमा अग्रस्थानमा खट्ने स्वास्थ्यकर्मीहरू, चिकित्सक, मेडिकल सामग्रीहरू, श्वास प्रश्वास प्रणालीसँग सम्बन्धित सामग्री, टेस्ट किट आदिमा खर्च हुने जनाइएको छ। श्रीलङ्कामा कोरोना भाइरसको संक्रमण थप फैलिन नदिन यही मार्च 20 तारिकदेखि कर्फ्यू लगाइएको छ। कर्फ्यू उल्लङ्घन गरेका हजारौंलाई प्रहरीले पक्राउ गरेको छ र यसरी कर्फ्यू उल्लङ्घन गरी पक्राउ पर्नेमा धेरैजसो मस्जिदमा प्रार्थना गर्न गएका मुस्लिम धर्मावलम्बीहरू रहेका छन्। सरकारको आदेश उल्लङ्घन गरेको अभियोगमा 4600 जनालाई पक्राउ गरिनुका साथै 1125वटा सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको छ। श्रीलङ्कामा कोरोना भाइरसबाट 106 जना संक्रमित भएकाले कर्फ्यू लगाइएको हो। हामी पुनः जिल्ला समाचारमै फर्किन चाह्यौँ। यसभन्दा अगाडि पनि मैले चाहिँ आदरणीय श्रोताहरूलाई जानकारी गराएको थिएँ, विश्वव्यापी फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को सङ्क्रमणबाट जोगिन र जोगाउन स्थानीय सरकारले के कस्तो तयारी गरिरहेको छ भन्ने विषयमा केही समय अगाडि हामीले मालारानी गाउँपालिकाका अध्यक्षसँग हामीले कुराकानी गरेका थियौँ भने भूमिकास्थान नगरपालिकाका नगर प्रमुखसँग केही समय अगाडि सम्पर्क हुन सकेको थिएन। भर्खरै प्राप्त जानकारी अनुसार भूमिकास्थान नगरपालिकाका नगर प्रमुख रेशम थापासँग हाम्रो टेलिफोन सम्पर्क भइसकेको छ। प्रमुखज्यू, यहाँलाई स्वागत छ सूर्योदय समाचारमा।
हजुरलाई धन्यवाद छ।
पछिल्लो समयमा कोरोना भाइरस अर्थात् कोभिड-19 को सङ्क्रमणबाट नगरवासीहरूलाई जोगाउनको लागि के कस्ता रणनीतिहरू अवलम्बन गर्नुभएको छ, जानकारी गराइदिनुहोस् न।
हाम्रो भूमिकेश्वर नगरपालिकाबाट कोरोना यस विषयमा लिएर सबै सचेतनामूलक अभियानमा सबै 10वटै वार्डमा हामीले अभियानमा अगाडि सारेका छौँ र विदेशबाट र इन्डियाबाट आउनुभएका सम्पूर्णको डाटा तयार गरेर उहाँहरूले आफ्नो घरभन्दा बाहिर ननिक्ने, आफ्नो घरमै क्वारेन्टाइनमा बस्नको आग्रह गरेका छौँ र बस्तीमा बजारहरू बन्द गरेका छौँ र ओहोरदोहोर गर्नको लागि पनि हामीले बन्द गराएका छौँ र विभिन्न सचेतनामूलकहरू सन्देशहरूमूलकमा हाम्रो भूमिकेश्वर नगरपालिका अगाडि बढेको छ।
हजुर हजुर। सरकारले लकडाउन घोषणा गरेपछि आपूर्ति व्यवस्थालाई कसरी अगाडि बढाउनु भएको छ नि?
अहिलेसम्म हाम्रो भूमिकेश्वर नगरपालिकामा आपूर्तिको विषयमा खास समस्या अहिलेसम्म देखिएको छैन। अब यसलाई अब मध्यनजर राखेर हाम्रो अब खाद्यान्न वस्तुहरूको लागि आपूर्ति गर्नको लागि जहिले पनि पास बनाएर लान सकिने जिल्ला विपद व्यवस्थापनबाट सिधो सरको नेतृत्वमा भएको छ र हामीले त्यस ठाउँमा रासनहरू केही समस्या परेमा हामीले त्यहाँ गाडी मगाएर पठाउनेको रूपमा पास दिएर लाने कुरामा अगाडि बढ्ने भइरहेको छ।
हजुर।
र अहिलेसम्म खास त्यस्तो खाद्यान्नको समस्याको बारेमा हाम्रो पालिकामा यो आइसकेको छैन। आयो भने त्यसलाई प्रपूर्ति गर्नको लागि नगरपालिकाले पहल खेल्नेछ।
भारतले 21 दिने लकडाउन गरेपछि ग्यास लगायत पेट्रोलियम पदार्थ आयातमा समस्या पर्छ कि भन्ने गुनासो पनि आएको छ, यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ नि?
अब पहिलो कुरा हाम्रो भूमिकेश्वर नगरपालिकामा सिटी नभएको कारणले गर्दा हाम्रा भूमिकेश्वर जनताहरू हिजो दाउरा बालेर निर्वाह गर्न सक्ने स्थितिमा छौँ। हाम्रो त्यसको बारेमा ग्यास गाडी भन्ने गाडी नचलेपछि तेलको खपत हुन्न।
हजुर
खास ग्यासको पनि गाउँमा धेरै जसो ग्यास पनि हुन्छ र दाउरा पनि हुन्छ र यसले 21 दिनको लागि भूमिकेश्वर नगरपालिकाले ग्यास र तेलको बारेमा त्यति समस्या पर्दैन जस्तो लाग्छ मलाई।
लकडाउनका कारण अरूले समस्या नभोगे पनि दैनिक ज्यालादारीमा काम गर्ने मजदुरका हकमा बढी समस्या परेको छ, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब यस विषयमा हामीले अहिलेसम्म समस्या रूपमा त आइपुग्दैन, तर यसलाई धेरै लङ टाइम भयो भने यसको समस्या आउला जस्तो लाग्छ र यसलाई नेपाल सरकारबाट, प्रदेश सरकारबाट, स्थानीय सरकारबाट, तिनै तहको सरकारबाट यसलाई मध्यनजर राखेर अब हामीलाई केन्द्रीय सरकार प्रदेशबाट, केन्द्रीय सरकारबाट हाम्रो भूमिकेश्वर नगरपालिकामा ज्यालादारी गर्नेहरूको लिस्ट तयार गर्न भन्ने आदेश आइसकेको छ। त्यसमा हाम्रो भूमिकेश्वर नगरपालिकाले लिस्ट तयार गर्नको लागि अगाडि बढेको छ र त्यस्ता समस्याहरू आए स्थानीय सरकारबाट नै समाधान गर्नको लागि बाँचौँ र बचाउ भन्ने अभियानमा भूमिकेश्वर नगरपालिका अगाडि बढ्नेछ।
विषम परिस्थितिमा उपभोक्तामाथि ठगी गर्ने प्रवृत्ति देखिन्छ, अहिले कस्तो पाउनु भएको छ तपाईँको नगरपालिकामा?
छैन सर, हाम्रो भूमिकेश्वर नगरपालिकामा त्यस्तो समस्या देखिएको छैन। त्यस्तो समस्या गर्नेलाई भूमिकेश्वर नगरपालिकाले कारवाही गर्नुपर्छ र त्यस्तो अमिता मूल्य वृद्धि खास त्यस्तो भएको देखिएको छैन। त्यस्तो नहोस् भन्ने कुरामा हामी व्यापारीहरूलाई सबैले सचेत गराउनुपर्छ।
लकडाउनको समयमा जनताको चुलो बलेन भने तपाईँले कसरी डेलिभरी दिनुहुन्छ?
अब चुलो बलेन भने त्यसलाई समस्या पर्यो भने हामी अब बजारबाट रासन ल्याएर प्रत्येकको घरमा आवश्यक परेको ठाउँमा हामीले निर्वाह गर्न नसक्नेको घरमा हामीले पुर्याउनु पर्छ भन्ने हाम्रो दायित्व र कर्तव्य हो। यसमा हाम्रो भूमिकेश्वर नगरपालिका सोचमा बस्नुपर्छ भन्ने कुरामा हाम्रो
मेयर साहब, म तपाईँलाई अन्त्यमा एउटा प्रश्न सोध्न चाहेँ। अहिले जताततै भय र त्रास फैलिरहेको सन्दर्भमा तपाईँको नगरपालिकामा हाम्रा नगरवासीहरूलाई यो रोगको सङ्क्रमणबाट मैले बचाएरै छाड्छु भन्ने आत्मविश्वास तपाईँमा कतिको छ नि?
पहिलो कुरा यो रोगबाट बचाउन सक्ने कुरामा धेरै जसो पच्ने जस्तो देखिन्छ, किनभने अहिलेको विश्वमा हेर्दा 100मा 1-2%लाई जति सङ्क्रमण भएको छ त्यसमा 1, 2, 3%, 4% भन्दा बढी मृत्युदर छैन। र अब 97%लाई यसले सङ्क्रमण गरे पनि यसलाई पचाउन सकिन्छ भन्ने कुरामा छ। र सकभरको यो कुरा यो हाम्रो भूमिकेश्वर नगरपालिका अथवा हाम्रो नेपालमा यसको सङ्क्रमण नहोस् भन्ने कुरामा हामी सबै चिन्तित छौँ र यसलाई चिन्तित पनि हुनु जरुरी छ र यसबाट सावधान हुनु पनि जरुरी छ र यसबाट बच्ने उपाय पनि गर्नुपर्ने छ। र हामी सम्पूर्ण जनतालाई के भन्न चाहन्छौँ भने नडराउनुहोस्, सचेत हुनुहोस्, आफ्ना हामीले गर्ने क्रियाकलापहरू गर्दै जाउँ र यसबाट डराउनु र सोच र जोगिनु पर्नेमा सबैले सावधानी हटाउँ र लकडाउनलाई सबैले पालना गरौँ, एक घरबाट अर्को घर नजाउँ, यसका लक्षण देखियो भने तुरन्त क्वारेन्टाइनमा बसौँ र यसको भयो भने प्रदेश र केन्द्रमा केन्द्रहरू खडा भएका छन् त्यसमा लानको लागि सबै तह तबकाबाट सहयोग हुनेछ भन्ने कुरामा म विश्वास छु। र हाम्रो पालिकामा अहिलेसम्म अब अहिले भर्खर हिजोको कुरा धनगढीबाट आएका एकजना युवासित दुईजना हाम्रो भूमिकेश्वर नगरपालिकाका साथीहरू पर्नुभएको छ। उहाँहरूलाई हामीले हिजो साँझ जिल्ला हस्पिटलमा ल्याएका छौँ।
हजुर।
उहाँको बुझ्दा उहाँका ज्वरोहरू र उहाँका सिम्टमहरू केही नदेखिएको छ र ज्वरो नदेखियोस् भन्ने कुरालाई हामी सम्पूर्ण जनतालाई यो कुरामा सचेत हुनको लागि आग्रह गर्दछौँ।
रेशमजी, जस्तो यो कोभिड-19सँग लड्नको लागि तपाईँको नगरपालिकामा स्वास्थ्यकर्मी, त्यसपछि अर्थात् यातायातका साधन के कति कस्तो अवस्थामा रहेको छ, अत्यन्तै सरल भाषामा जानकारी गराइदिनुहोस् न।
अब पहिलो कुरा हाम्रो भूमिकेश्वर नगरपालिकामा एउटा स्वास्थ्यमा सबभन्दा एकदम पछाडि छवटा पालिकामा सबभन्दा पछाडि परेको पालिका छ। यसमा हामीले अहिले छ भनेर गफ अझ गफ गरेर हुन्न। हामी स्वास्थ्य क्षेत्रमा हाम्रो पालिकामा अब कम छ। यसमा हाम्रो एम्बुलेन्स पनि कम छ। जम्मा हाम्रो भूमिकेश्वर नगरपालिकामा एउटा मात्र एम्बुलेन्स छ र हामीले जिल्लाको एम्बुलेन्सहरू प्रयोग गरेर हामीले गरेका छौँ। हामीले जिल्ला विपद व्यवस्थापन समितिमा बस्दा हामीले हाम्रो भएका समस्याको कुरा हाम्रोसित डक्टरहरू छैनन् होइन, हामीसित अब एम्बुलेन्स
सके त्यो पनि बिग्रेको होला। त्यो एम्बुलेन्स बिग्रेको एम्बुलेन्स हो कि सञ्चालन हुने एम्बुलेन्स हो? एउटा तपाईँ एउटा एम्बुलेन्स छ भन्नु भने त्यो अहिले बिग्रेको छ कि ठिकै छ?
कहाँ ठिकै चलिरहेको छ। एउटा एम्बुलेन्स हाम्रो खेलजी भगवती मन्दिरको नाममा छ एउटा खेल पालिकामा, त्यो एम्बुलेन्स चलिरहेको छ।
हजुर।
हिजो पनि 2-3 रोग बुटोल गएर आएको एम्बुलेन्स चलिरहेको छ।
अन्त्यमा थप केही भन्न चाहनुहुन्छ कि?
अन्त्यमा सम्पूर्ण हाम्रो भूमिकेश्वरवासीहरूलाई यस रोगबाट जोगिन र लकडाउनलाई प्रयोग गर्नको लागि सबैले घरभित्र बसौँ र यसलाई लागू हुने बाट बच्नको लागि सम्पूर्ण हात धुनेदेखि लिएर आनी बानीमा परिवर्तन गरौँ, एक घरबाट अर्को घर नजाउँ र आफू कहीँ विदेशबाट अथवा इन्डियाबाट आउनुभएको छ भने उहाँलाई आफू क्वारेन्टाइनमा बसौँ र अरूलाई पनि आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने उद्देश्य सबैले नियमको पालना गर्नको लागि म भूमिकास्थान नगरपालिकावासीलाई अनुरोध गर्न चाहन्छु र समस्या परेमा भूमिकास्थान नगरपालिका तपाईँहरूको लागि जहिले पनि तयार छ भन्ने कुरामा विश्वास दिन चाहन्छु र समस्या परे हाम्रो समिति एउटा विपद व्यवस्थापन एउटा समिति बनेको छ 5 जनाको, उसबाट फोन नम्बर हामीले दिएका छौँ, उहाँलाई कन्ट्याक्ट गरेर उहाँहरूले सुविधा लिनुहुनेछ भन्ने कुरामा म विश्वास दिन चाहन्छु।
हाम्रो टेलिफोन सम्पर्कमा सहज तरिकाले आइदिनु भएकोमा हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दै अहिलेलाई म तपाईँलाई बिदा गर्न चाहन्छु मेयर साहब।
हस्, धन्यवाद मुक्तिजी।
उहाँ हुनुहुन्थ्यो भूमिकास्थान नगरपालिकाका नगर प्रमुख रेशम थापा। 94 मेगाहर्जबाट प्रसारित सूर्योदय समाचारमा अब पालो भएको छ खेल समाचारको। सचिन तेन्दुलकर र सौरभ गाङ्गुली भारतका दुई उत्कृष्ट क्रिकेटरहरू हुन्। क्रिकेट खेल खेल्ने मध्ये यी दुईको ओपनिङ जोडी खुबै जमेको थियो र एक दिवसीय अन्तर्राष्ट्रिय खेलमा दुवैले कीर्तिमानी उदाहरण देखाएका छन्। दुईजनाले 136 एक दिवसीय अन्तर्राष्ट्रिय प्रतियोगिता ओडिआई खेलमा ओपनिङ ब्याटिङ गरेका थिए, जसमा 48 भन्दा माथिको औसतमा 6609 रन बनाएका छन्। त्यसमा पनि 21वटा शतकीय साझेदारी थियो भने 23 अर्धशतकीय साझेदारी रहेको छ। उनीहरूको साझेदारी खेल जीवनमा मात्र सीमित नभई अहिले पनि दुवैजना नजिकका साथीहरूको सम्पर्कमा रहेका छन्। यी दुईबीच एउटा रमाइलो तथ्य भनेको गाङ्गुलीको पहिलो र अन्तिम अन्तर्राष्ट्रिय खेलमा तिनै सचिन नन स्ट्राइकर एन्डमा रहेका थिए। 94 मेगाहर्जबाट प्रसारित सूर्योदय समाचारको अन्त्यमा मुख्य खबर शीर्षक पुनः एकपटक। बुद्धि र विवेक प्रयोग गर्न प्रधान सेनापतिको निर्देशन, बिक्री हुन छाडेको भन्दै पाल्पामा 6000 कुखुरा नष्ट। टोल टोलमा अपरिचित व्यक्तिलाई प्रवेश निषेध, फोन गर्न साथ खाद्यान्न र तरकारी घरमै उपलब्ध। कोरोना महामारी विरुद्धको अभियानमा रतन टाटाको 500 करोड सहयोग र गाङ्गुलीको पहिलो र अन्तिम खेलमा सचिन नन स्ट्राइकमा। सूर्योदय समाचार अहिलेलाई सकियो। साँझ 7 बजे सूर्योदय समाचार लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म सुन्दै गर्नुहोला सामुदायिक रेडियो सूर्योदय एफएम। नमस्कार।